नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। नेकपा एमाले सहितका दलहरूले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार चुनाव गराउने पक्षमै नरहेको, किनभने चुनावका लागि वातावरण नै बनाउन सरकारले नसकेको वा नचाहेको प्रधानमन्त्री र गृहमन्त्रीका दलहरू र नेताहरू लक्षित अभिव्यक्तिहरूले माहौल थप भड्काउन सहयोग गरेको आरोप अझै लगाइरहेका छन्। यता केही जेनजी समूहहरूले पनि भ्रष्टाचारीहरूलाई कारवाही नगरी 23 गते नरसंहार मचाउनेहरूलाई पक्राउ नगरी, केहीले त प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था नगरी चुनावै गर्न नदिने सम्मको चेतावनी दिइरहेका छन्। यसबीच हामी नेपालका संयोजक समेत रहेका सुदन गुरुङले आज पनि गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजी आन्दोलनको माग अनुसार काम गर्न नसकेको भन्दै असन्तुष्टि पोखेका छन्। यसअघि नै उनले गृहमन्त्रीको राजीनामा मागिसकेका थिए। आज पनि उनले मुख्यतः भ्रष्टाचारीहरूलाई कानुनी कटघरामा ल्याउन गृहमन्त्री चुकिरहेको आरोप लगाएका छन्। सरकारले फागुन 21 गते प्रतिनिधि सभाको चुनाव गराउने मुख्य म्यान्डेट पाएको छ, तर सुदनले भने चुनाव भन्दा पनि भ्रष्टाचारीहरूलाई समाउनु पर्ने कुरा मुख्य रहेको बताएका छन्। तर यसमा काम नगरी गृहमन्त्रीले खालि चुनाव चुनाव मात्रै भनेर हिँडेको भन्दै रोष प्रकट गरेका छन्। यता गृहमन्त्री ओमप्रकाश अर्यालले भने आज पनि समयमै निर्वाचन सम्पन्न गर्न सरकारले काम गरिरहेको बताएका छन्। सरकारलाई प्राप्त जिम्मेवारी अनुसार आगामी फागुन 21मा चुनाव गराउनका लागि सरकार प्रतिबद्ध रहेको उनको भनाइ छ। आज संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा शान्ति सुरक्षाको अवस्था र आगामी निर्वाचनको तयारी सम्बन्धमा छलफल भएको थियो। सो छलफलका क्रममा गृहमन्त्री अर्यालले भने हामीलाई प्राप्त जिम्मेवारी अनुसार समयमै निर्वाचन सम्पन्न गरेर छिटोभन्दा छिटो जनताबाट निर्वाचित प्रतिनिधिलाई सुम्पन हामी तयार छौं, आतुर छौं। अर्यालले भने युवा पुस्तालाई मतदानको अवसर प्रदान गर्न मतदाता नामावली ऐन 2073लाई संशोधन गरिएको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार यसबाट 2 लाख बढी मतदाता थप भएका छन्। गृहमन्त्री अर्यालले निर्वाचनका लागि सुरक्षा निकायका लागि आवश्यक पर्ने स्रोत र साधनको व्यवस्थापन भइरहेको पनि जानकारी दिए। उनले निर्वाचन तयारीका सम्बन्धमा भइरहेका कामबारे समितिलाई जानकारी दिएका थिए। स्वच्छ निष्पक्ष निर्वाचन सम्पन्न गर्नका लागि राजनैतिक दलहरूसँग छलफल गरिएको बताउँदै उनले कूटनीतिक नियोगका प्रमुखहरूसँग पनि विभिन्न तहमा छलफल एवं परामर्श भएको बताएका छन्। निर्वाचनलाई लक्षित गरी सबै सुरक्षा निकायको समन्वयमा संयुक्त सुरक्षा गस्ती सुरु गरिएको पनि गृहमन्त्रीले बताएका छन्। निर्वाचन सुरक्षा योजना तयार गर्न गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा सबै सुरक्षा निकायका प्रतिनिधि रहेको कार्यदल गठन भएको र सो समितिले आफ्नो प्रतिवेदन पेश गरेको छ, जसलाई केन्द्रीय सुरक्षा समितिबाट स्वीकृत गरी कार्यान्वयनमा ल्याइनेछ। उनले भने विदेशमा रहेका नेपालीलाई समेत मताधिकारको प्रयोग प्रदान गर्ने सम्बन्धमा कानुन संशोधनको गृह कार्य अगाडि बढेको छ भने यसको प्राविधिक र व्यवस्थापकीय सम्भाव्यताको अध्ययन गरी सुझाव दिन नीति अनुसन्धान प्रतिष्ठानलाई जिम्मेवारी सुम्पिएको छ। प्रतिष्ठानले सरोकारवालाहरूसँग छलफल गरी अन्तर्राष्ट्रिय अभ्यास समेतका आधारमा आफ्नो प्रतिवेदन पेश गर्ने गृहमन्त्रीले जानकारी दिए। यस्तै जिल्ला सुरक्षा समिति मार्फत मतदान केन्द्र जोखिम मूल्याङ्कन गरी प्रतिवेदन पेश भएको पनि उनले बताएका छन्। क्षतिग्रस्त मतदान केन्द्रको स्थानीय पालिकासँगको समन्वयमा पुनर्निर्माणको कार्य गरिएको पनि उनले बताए। गृहमन्त्री अर्यालले विदेशमा रहेका नेपालीलाई मताधिकार दिन कानुन संशोधन गर्न लागि पनि बताएका छन्। हामी विदेशमा रहेका नेपालीलाई मताधिकार दिनेबारे कानुन संशोधन प्रक्रिया अघि बढाएका छौँ। गृहमन्त्री अर्यालले भने प्राविधिक रूपमा कसरी काम गर्ने भनेर नीति अनुसन्धान प्रतिष्ठानले काम गरिरहेको छ। यसअघि गृह मन्त्रालयले आवश्यक ऐन संशोधन गर्ने गरी अध्यादेशको मस्यौदा सुझावका लागि निर्वाचन आयोग पठाएको थियो। आयोगले सुझाव दिइसकेको छ। जेनजी प्रदर्शनसँगै बिथोलिएको शान्ति सुरक्षा सामान्य अवस्थामा फर्किएको गृहमन्त्री ओमप्रकाश अर्यालले दावी गरेका छन्। बिहिबार राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिमा बोल्दै अर्यालले भने करिब 2 महिनाको अवधिमा हामीले शान्ति सुरक्षालाई सामान्य अवस्थामा ल्याउन सफल भएका छौँ। जेनजी युवाहरू समेतको सहभागितामा गृह मन्त्रालयमा सहायता कक्षको स्थापना गरेर सुरक्षा जोखिम भएका व्यक्तिहरूलाई सहजीकरण गरिएको पनि उनले भनेका छन्। वर्तमान सरकार गठन हुँदा अन्यलको अवस्था रहेको उल्लेख गर्दै उनले भने फेरि पनि त्यस्तै रक्तपातपूर्ण अवस्था आउँछ कि भन्ने त्रास थियो। हामी त्यस्तो अवस्था आउन नदिनेतर्फ लाग्यौं। यस्तै उनले आन्दोलनमा क्षति पुगेको नेपाल प्रहरीको 465 युनिटहरूमध्ये 448वटा सञ्चालनमा आइसकेको पनि बताए। उनले भने यस्तै क्षति पुगेका 10 जिल्ला प्रशासन कार्यालय र 4वटा इलाका प्रशासन कार्यालयहरूको सेवालाई सुचारू गरिएको छ। प्रदर्शनमा उच्छृङ्खल गतिविधिमा संलग्न 429 जनालाई पक्राउ गरेर विभिन्न मुद्दा शीर्षकमा 168वटा मुद्दा दर्ता गरिएको पनि अर्यालले बताएका छन्। उनले भने देशका विभिन्न कारागारबाट 14,554 कैदीबन्दीहरू फरार भएको अहिलेसम्म 9541 जना फिर्ता ल्याइसकेको छ। मन्त्री अर्यालका अनुसार 5013 जना कैदीबन्दी फिर्ता आउन बाँकी छ। उनले देशभरका कार्यालयहरूबाट फरार भएका कैदीबन्दीहरूलाई पक्राउ गर्न नेपाल प्रहरीले विशेष अभियान सञ्चालन गरिरहेको पनि बताए। फरार कैदीहरूको सूची सार्वजनिक गरी सार्वजनिक निकायमा सेवा लिन आएमा सेवा नदिन सबै निकायलाई पत्राचार गरिएको समेत उनले जानकारी दिए। गृहमन्त्री अर्यालले कतिवटा हतियार लुटिएका थिए भन्ने तथ्याङ्क भने संसदीय समितिलाई दिएनन्। उनले सुरक्षा संवेदनशीलताका कारण लुटिएका मध्ये कतिवटा हतियार फिर्ता हुन बाँकी भन्ने तथ्याङ्क दिन नमिल्ने बताए। यस्तै भदौ 23 र 24 को जेएनजी आन्दोलनमा मृत्यु भएका परिवारलाई 15 लाख राहत उपलब्ध गराइएको पनि गृहमन्त्री अर्यालले संसदीय समितिलाई जानकारी गराए। प्रदर्शनमा शहादत प्राप्त गर्ने 3 जना अमर प्रहरी र 42 जना जेनजी सुशासन योद्धा गरी कुल 45 जनालाई शहीद घोषणा गरिएको छ। घाइतेहरूको पहिचान र उपचारलाई सहजीकरण गर्न परिचय पत्र वितरण गर्न घाइतेहरूको निशुल्क उपचारको व्यवस्था मिलाइएको, घाइतेहरूलाई तत्काल राहतको लागि भइपरि खर्च उपलब्ध गराइएको, पुनः चेक जाँचमा जानुपर्ने अवस्थामा निशुल्क एम्बुलेन्सको व्यवस्था मिलाइएको छ। उनले भने घाइतेहरूलाई राहतका लागि वर्गीकरण गर्ने कार्य अन्तिम चरणमा पुगेको पनि मन्त्री अर्यालले जानकारी दिए। फरार कैदीको खोजतलासका लागि सबै जिल्ला प्रशासन कार्यालयमा सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा कार्यदल गठन गरिएको र सुरक्षा तहमा विशेष अपरेसन समेत जारी रहेको गृहमन्त्रीले जानकारी दिए। फरार कैदी र लुटिएका हतियारलाई प्रमुख सुरक्षा चुनौतीका रूपमा लिँदै सरकार ती चुनौती परास्त गर्दै स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न प्रतिबद्ध रहेको समेत बताए। यसमा सर्वसाधारण लगायत सबैको साथ र सहयोग अपरिहार्य रहेकोमा पनि जोड दिए। उनले जेनजी आन्दोलनका घाइतेहरूलाई परिचय पत्र सहित निशुल्क उपचारको व्यवस्था मिलाइएको समेत बताएका छन्। यसैबीच गृहमन्त्री ओमप्रकाश अर्यालले आफूले दल नखोल्ने र चुनाव पनि नलड्ने पनि बताएका छन्। समितिको बैठकमा उनलाई राष्ट्रिय सभा सदस्य किरण बाबु श्रेष्ठले गृहमन्त्री अर्याललाई यसबारे प्रश्न गरेका थिए। उक्त प्रश्नको जवाफमा गृहमन्त्री अर्यालले आफूले दल पनि नखोल्ने र चुनाव पनि नलड्ने जवाफ दिए। गृहमन्त्रीले जेनजी आन्दोलनलाई सम्बोधन गर्दै चुनावका लागि पनि सरकारले माहौल बनाइरहेको बताइरहँदा यता हामी नेपालका संयोजक सुदन गुरुङले भने आफूहरूको माग पूरा नभएसम्म चुनाव हुन नदिने दोहोऱ्याएका हुन्। मतदाता नामावली सङ्कलनबारे बुझ्न बिहिबार निर्वाचन आयोग पुगेका उनले जेनजी युवाहरूको निर्वाचनका लागि नभई देशमा देखिएका व्यथिति विरुद्ध लडेको भनेका छन्। आफू कुनै दलमा आबद्ध नभएको र निर्वाचनमा आफू नलड्ने पनि उनले बताए। दल दर्ताको कुरा गर्दा चाहिँ म आफै छक्क परिरहेको छु। कहिले कुलमानजीको पार्टीमा भन्छ, कहिले स्क्रोल गर्यो बालेनकोमा गयो रे भन्छ, फेरि सुमनामा गयो रे भन्नुहुन्छ। हाम्रो कुरा चाहिँ हाम्रो माग पूरा नभएसम्म चुनाव हुन दिन्नौ, which is clear. जेनजीको माग पूरा नभएसम्म कसैले पनि चुनाव चुनाव भन्न पाइँदैन। 84को चुनाव सार्नलाई हामी लडेको होइन। गृहमन्त्रीले राष्ट्रपति कार्यालयमा आफूसँग कानुनी सल्लाहकार भएर जाँदा गरेका प्रतिबद्धता अनुसार काम गर्न नसकेको पनि सुदनको भनाइ छ। जनताको चाहना र इच्छा अनुसार गृहमन्त्री फेरिनुपर्ने जरुरी रहेको पनि उनको भनाइ छ। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।